What's up everyone, welcome back to the channel. It's early 8:30 in the morning. अहिले राइट now हामी जाँदैछ यहाँनिर मम्मीलाई ड्रप गर्न लागि। I want to announce already कि आज चाहिँ मेरो लास्ट डे हो दिल्लीमा। अनि यहाँ आज चाहिँ मलाई एकदमै एकदमै मजाले बिताउनु मन छ, किनभने लास्ट डे हो। यो भ्लगदेखि आफ्टर एउटा ट्राभलिङ भ्लग आउँछ होइन, त्यो चाहिँ अब भोलिको हुनेछ ट्राभल। त्यहाँदेखि उता चाहिँ मेरो रेगुलर उताकै सिक्किमकै भ्लग आउनेछ। अनि राइट now अहिले हामी यहाँनिर हुनुहुन्छ मम्मी अगाडि। Mummy good morning,
Good morning सबैजनालाई।
के भन्नु छ तपाईँलाई मर्निङमा?
आज मर्निङमा के भन्नु छ, अब अहिले बजिसकेको छ 9 बज्नु आँटेको छ है। म जाँदैछु ड्युटी। मलाई लास्ट डे तिमीले ड्युटी छोड्नु जाँदैछौ पापाहरू तिमीले। आज तिम्रो लास्ट डे हो, तर के गर्नु, म मजबुर छु, मेरो ड्युटी छ है। यत्रो दिन छुट्टी गरेँ, तिमीसँग टाइम स्पेन्ड गरेँ, आज लास्ट डे पनि बस्नु सकिनँ म।
हजुर
अब तिमीलाई म आज दिनभरि अब छेमाकोमा जाऊ, नयनसँग टाइम स्पेन्ड गरेर रातको भेट्छु, यही भन्छु।
पापा good morning.
Good morning.
पापाको चाहिँ कति बजी?
ड्युटी
मेरो अलिक ढिलो छ, 11 बजी जानुपर्छ।
11 बजे है। सो पापाले चाहिँ फर्स्टमा चाहिँ मम्मीलाई ड्रप गर्छौँ हामी होइन, अन्त मम्मीलाई ड्रप गरेर त्यहाँदेखि आफ्टर that म चाहिँ जानेछु यहाँनिर डिके भवन होइन। अनि आज चाहिँ दिनभरि चाहिँ यताउता जान्छौँ भयो भने मेरो साथी भुवनसँग म यताउता भयो भने जानेछु। अन्त या गाइस रियली रियली एक्साइटेड पनि अनि अलिकति स्याड पनि छु, किनभने यहाँ बस्ने मलाई अब बानी लागेपछि नि त एक हप्ता जस्तो बेसी भइसक्यो होइन। अब यहाँ बस्ने बानी लागेपछि उता गएपछि अलिकति लिटल बिट अलिकति यताको अब लाइक त्यो आनी बानी खालको हुन्छ होइन, ढिलो सुत्ने ढिलो खाने त्यस टाइपको। भेट्दै गरौँ। अनि प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले सब्सक्राइब गरिहाल्नुहोस्। अनि सिधै भेटौँ अहिले तपाईँलाई पुगेर है।
भाइ
किसको कहाँ जाना है?
Bye bye.
किधर जाना है?
किधर मोड़ रहा है गाड़ी? तो
Bye bye.
Bye bye mummy, भोलि भेट्छु। Bye bye, have a good day. लु त गाइस, अहिले हामी यहाँनिर रेडी भएर निस्किसकेको छ। अनि राइट now guys मसँग एकजना मान्छे जोडिनु भएको छ। गुड मर्निङ ब्रदर, के भन्नु छ आज तिमीलाई?
अब हामी चाहिँ कमलको फुल लोटस टेम्पल जाँदैछ होइन। अब अहिले चाहिँ यहाँ गाडी पर्खिरहेको छ।
म त पहिला गएको, भुवन चाहिँ फर्स्ट टाइम होला है। भुवन फर्स्ट टाइम जाँदैछ भुवन चाहिँ लोटस टेम्पल। अन्त एज म चाहिँ अब यहाँनिर म गएको हो भनेर म चाहिँ अलिकति उसलाई गाइड पनि गर्नेछु। अब भुवन चाहिँ मेरो टुरिस्ट अन्त म चाहिँ टुरिस्ट गाइड। 11 11:30 12 बज्न आँटेको छ। सो यहाँबाट निस्केर निस्किँदाहरू ठिकै हुन्छ होला। गाडी आइहालोस्, गाडी एकछिन पर्खौँ गाइस। ल त गाइस आइपुग्यो, पछि बसौँ ल दुईजनै। ल आइया आइया। ल गाइस हाम्रो क्याब आइसकेको छ, अब हामी जाँदैछौँ सिधै लोटस टेम्पल।
कहाँ वाला प्रोग्राम चलते कि बुझे?
भुवन एक्साइटेड हो आज?
एक्साइटेड, अब फर्स्ट टाइम होइन,
कस्तो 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 एक्सपेक्ट गरिरहेको छौ तिमी, कस्तो होला भनेर?
अब सधैँ फोटोमा मात्रै देखेको, अब राम्रो होला भनेर, तर हामी चाहिँ अब यहाँ भर्खर प्र्याङ्क भयो होइन। के देखाएको थियो यहाँ, के आयो, आएन नि, अब त देखाउँदैन नि है।
खै देखाउनु देखाउनु गाडी फोटो देखाउँदै ब्ल्याकमा दामी लग्जरियस देखाएको थिएँ नि है।
ए
सो अब अलिअलि सिनेमेटिक्सहरू हेर्नुहोस् तपाईँहरू, त्यहाँदेखि उता त अब सिधै पर पुगेर भेटौँ। सो अलराइट गाइस, अहिले हामी पुगिसकेको छ यहाँनिर लोटस टेम्पल। यहाँबाट हल्का देखाइदिउँ न अब। यो चाहिँ तपाईँको माथिबाट सर्ट लिएको डल्लै एरिया। अब भित्र गएर चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु कस्तो के छ भनेर हो। भुवन बाहिरबाट देखेर कस्तो लाग्यो तिमीलाई?
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। अब भित्र गएर झन् खुसी हुनेछु होइन।
Guys just check out the greenery, हेर्नुहोस् कति मजाको छ यहाँनिर चाहिँ। साँच्चै भनेको कि यति दामी मेन्टेन हुन्छ कि यस्तो प्लान्टेसनहरूदेखि लिएर कस्तो मजाले यति साह्रो मेन्टेन हुन्छ। फुलहरू पनि हेर्नुहोस्, यस्तो सिजनमा पनि फुलिरहेछ। अहिले हाम्रो सिक्किमको रोज गार्डनमा गयो भने रोजै हुँदैन होइन, तर यहाँ यस्तो कस्तो चिटिक्कै बनाएर राखिरहेछ। कटिङहरू हेरेर गरेको हेर न, ग्रासहरू हेर्दै एट्र्याक्टिभ क्या त। त्यहाँ चाहिँ छ लोटस टेम्पल। अब हामी यहाँनिर एकछिन यताउता घुम्छौँ, त्यहाँदेखि चाहिँ जान्छौँ भित्र। कस्तो लाग्दैछ भुवन?
मजा अब डाइरेक्ट पर पुगेपछि मात्रै हो होइन, सबै मजा आउँदैछ यतातिर पनि।
म त स्पेसली अब कस्तो यहाँबाट फोटोमा जस्तो देख्दैछ यस्तै रहेछ भित्र आएर हेर्दा पनि बाहिरबाट।
यस्तै रहेछ, तर अलिक ठुलो रहेछ, फोटोमा त साह्रै सानो देखेको।
अब मैले त उसलाई त आज गाइड गरेर लिएको होइन, टुरिस्ट गाइड जस्तै हो म त आज। हेर्नुहोस् न मान्छे चाहिँ आएको आएकै गएको गएकै, हेर न हौ मान्छे आएको।
म होइन होला, हामी भन्दा
त्यही त आएको आएको आएकै गएको गएको गएकै हो। चल्नु चाहिँ भनौँ भन्दा चाहिँ लोटस टेम्पल ए हाम्रै अगाडि चाहिँ। अलराइट, अब हामी पस्दैछ यहाँनिर लोटस टेम्पलभित्र फाइनली। यस्तो छ पस्नु बित्तिकै इन्ट्रीमा चाहिँ चराहरू बसेको हेर न यहाँ हो, चरा बसेको हेर न माथि। अब चाहिँ गाइस यहाँनिर तपाईँको टिकट काट्नु चाहिँ पर्दैन होइन, किनभने चाहिँ विशेष गरी यो चाहिँ एकदमै एउटा स्पिरिचुअल प्लेस हो, त्यही भएको कारणले गर्दा यहाँ चाहिँ तपाईँको टिकट काट्नु चाहिँ परेन। अन्त यहाँ माथि जानु लागि जुत्ता चाहिँ भुवन र मेरो चाहिँ एउटा झोलामा हालिराख्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ जुत्ता खोल्ने। अब यो भुवन र मेरो जुत्ता चाहिँ यहाँ टक्कै अब चाहिँ जान आँटेको छ माथि, मजाले गइदिनु। तर यहाँको चाहिँ यति बात रहेछ कि तर यहाँभित्र पसिसकेर जुत्ता सुत्ता खोल्दाखेरि चाहिँ एकदम पिस खालको हुने है। हेर न यो त पुरा त्यो पिक्चरमा बाहुबलीमा जस्तो यस्तोमा हुन्छ नि पुलहरू, त्यस्तै भयो त। गाइस यहाँनिर चाहिँ तपाईँको भिडियो फोटोहरू खिच्नु पाउँदैन रहेछ हो, भन्ने यहाँनिर यहाँ फोटो खिच्नु पाएन दामी जग्गामा। अब यहाँभित्र हामी यहाँनिर अलिकति प्रेयरको लागि एकछिन मन शान्तिको लागि जाँदैछ। मन के फिल गर्दैछ तिमी?
प्राउड भन्दा
प्राउड फिल गर्दैछ अरे, लुकेर बनायो भिडियो।
तर आजको लागि मात्रै होइन,
त्यही त सेल्फ रियलाइजेसन भन्छ अब यहाँभित्र चाहिँ यस्तो कुछ छ यी
क्यामेरामा
भित्र यस्तो छ है। अब यहाँभित्र गएर चाहिँ हामी एकछिन शान्तिले बस्ने हो, पिससँगले। लु त गाइस, सेल्फ रियलाइजेसन चाहिँ एकदमै राम्रो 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 भयो। ओ पैसा रहेछ यहाँभित्र है, हेर त छैन नि भित्र
भन्न थिएँ मैले पनि कोही नै छैन अर्को भित्र हो
कोइन छैन नि। अन्त भिडियो चाहिँ एज अघि भनेको जस्तै लिनु पाउँदैन भनेको थिएँ, हामीले त्यही फलो गरेर लिएन पनि भिडियो फोटोहरू भित्र।
एउटा
अन्त यहाँनिर अब यहाँनिर चाहिँ फोटो खिच्नु पाउने रहेछ, त्यही भएर चाहिँ अब हामी यहाँनिर फोटो खिच्न आँटेको छ एक दुईवटा हो। अनि तपाईँहरूलाई यहाँ एउटा कुरा देखाइदिनु पऱ्यो म, पैसै हो नि यहाँ है, हौ पैसै हो नि है,
पैसा
नोटहरू त फ्याल्दैन होला है, खुद्रा मात्रै रहेछ र हौ त, नोट भए त जानु भन्थ्यो नि यहाँभित्र। हामीले चाहिँ एकअर्काको चाहिँ खिच्यो कि, तर हामी दुईजनाको सँगै खिचिदिने मान्छे भएन फोटो हो, सो कसैलाई खोज्दैछौँ हामी, कसलाई भन्नु होला बोल।
We are thinking same.
यहाँबाट तपाईँहरू लुक चेक गर्नुहोस् कस्तो छ। लोटस टेम्पल आएर भयो नि तिमीलाई कतिको गरम लाग्यो?
गरम त
मेरो चाहिँ यस्तोमा अहिले चाहिँ हामी यहाँनिर यो जग्गामा आइसकेको छ, जुन चाहिँबाट चाहिँ तपाईँहरूले लोटस टेम्पलको चाहिँ प्रपर भ्यू पाउनुहुनेछ। अन्त यहाँ गाइस वान थिङ, लोटस टेम्पलको चाहिँ अर्को नाम चाहिँ के भन्दो रहेछ, बहाइस है, हाउस अफ के भन्छ प्रेयर पनि भन्दो रहेछ है। अन्त तपाईँको यसको अलिकति हिस्ट्री भन्नुपर्दाखेरि अब जति पनि अब रिलिजनहरू छ त्यसमा चाहिँ अब सबैलाई चाहिँ के भन्नु अब यो त्यस्तो त्यो त्यस्तो भन्छ नि, लाइक अरू रिलिजनले चाहिँ अब खतरा आफ्नै ठुलो भन्छ, तर यो जुन यो बहाई छ यो बहाईले चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ सबैजनालाई चाहिँ लाइक एकता हुन्छ नि, अब सबैजना चाहिँ बराबरकी हो, सबैजनालाई नै मान्दो रहेछ भनौँ न। त्यस्तो भित्र एउटा स्पेसिफिक एउटा गड छैन त्यहाँनिर होइन, अन्त त्यस्तो खालको मान्दो रहेछ। अन्त भित्र चाहिँ अलिक के भन्नु अब आफ्नो सेल्फ रियलाइजेसन अन्त प्रेयरहरू टाइपको हुँदो रहेछ भित्र। अन्त त्यस्तै मैले बुझेको हिसाबमा चाहिँ अब त्यो चाहिँ मैले यहाँ इन्फर्मेसन डेस्कमा गएर सोधेर भनेको होइन, आफैले अनुभव गरेको कुरा भनेको होला, गलत पनि हुनसक्छ, तपाईँहरू गलत भयो भने माइन्ड नगरिदिनुहोस् होला। अन्त यहाँबाट चाहिँ हेर्नुहोस् प्रपर भ्यू कतिको देख्छ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछ। अन्त त्यही हो एक्सपिरियन्स भन्नुपर्दाखेरि एकदमै ज्यादा गरम भयो, स्टिल then हामीले एकदमै धेरै धेरै इन्जोय गऱ्यौँ, भुवन इन्जोय गऱ्यौँ।
इन्जोय गऱ्यो, भित्र पसेपछि पिस मजाको होइन, झन् टेम्पलभित्र पसेपछि चाहिँ झन् मजा अब पिस बाहिर हल्ला त्यतिकै मान्छे फोटो यत्तिकै फोटो खिच्नु पनि
बाहिर आएपछि फेरि हल्ला त्यत्तिकै है, त्यही त जे होस् मजा चाहिँ मजा आयो आज। फर्स्ट टाइम एक्सपिरियन्स ब्याड त भएन होला नि मसँग? ए
के को ब्याड हुन्छ, राम्रै आयो।
यसो छ यहाँको सिन चाहिँ
भित्र शान्ति बाहिर।
अशान्ति। यहाँ चाहिँ गाइस कस्तो रहेछ भन्दाखेरि भित्र शान्ति हो, बाहिर अशान्ति। हेर्नुहोस् त हल्ला गरेको। अलराइट एभ्रिवान, अहिले हामी आएको छ यहाँनिर। एकदमै दिनभरिको हाम्रो ट्राभलबाट चाहिँ एकदम थाकेर हामी खाना खान आएको छ यहाँनिर। अन्त अघिदेखि मैले मोनोरिका लान्छु उसलाई खानु भनेर भनेको थिएँ, तर उसले चाहिँ यहाँ आएर के मगायो भन्दाखेरि के भयो, चिकन सिङ्गापुरी राइस। क्वान्टिटी चाहिँ हेर्नुहोस् न, आम्मा हो कति छ हौ। मेरो चाहिँ के भन्छ चिकन चाउमिन आउँदैछ, अन्त त्यसको पनि क्वान्टिटी तपाईँहरूलाई देखाउँछु कति रहेछ। अब एज कम्पेयर टु यो सिङ्गापुरी राइसभन्दा चाहिँ कति छ हेरौँ। चिकन चाउमिनको हेर्नुहोस् त क्वान्टिटी कति छ, फुल प्लेट यो चाहिँ। ल त गाइस, आजको भ्लग यसरी नै है। हामी दिनभरि आज यताउता गरेर टाइम स्पेन्ड गऱ्यौँ भुवनसँग, एकदमै राम्रो। अनि मेन चाहिँ आज चाहिँ एउटा डेस्टिनेसन मात्रै कभर भयो गाइस। त्यहाँदेखि उता चाहिँ भुवन पर डिके भन्मै छ सबैजनालाई। त्यहाँनिर मैले डिके भन्नु सबैजना बाई बाई गरेर टाटा बाई बाई गरेर आएको, किनभने मेरो भोलिको 10 बजीको फ्लाइट छ। अन्त त्यही भएको कारणले गर्दा म कोही भेट्नु पाउँदिनँ। अन्त या आज चाहिँ मम्मीहरूसँग लास्ट, अब के भन्नु, अन्टिल नेक्स्ट टाइम जबसम्म म भेट्दिनँ मम्मीहरूलाई तबसम्मको लागि चाहिँ आज लास्ट डिनर मम्मीहरूसँग। अन्त स्पेसल चाहिँ के छ भन्दाखेरि हेर्न सक्नुहुन्छ चिकन थुक्पा। यो चाहिँ के भन्नु स्पेसली my मम्मीको रेसिपीद्वारा हो यो होइन। अनि मम्मीले बनाउनु भएको।
चाहिन्छ भने रेसिपी हालिदिन्छु।
अन्त के भन्नु छ मम्मी तपाईँलाई अलिकति आजको भ्लगमा?
आज भ्लगमा यही भन्नु चाहन्छु कि मेरो छोरा भोलि जाँदैछ, आज लास्ट मैले खुवाएर पठाउँदैछु। दुःख पनि लागिरहेको छ, तर अब तिम्रो स्कुल छ, कलेज छ, सरी, जानैपर्छ है, राम्रोसँगले जाऊ।
हुन्छ, thank you. Okay बाबा के भन्न चाहनुहुन्छ?
ल नानी, अब दसैँ राम्रोसँगले मान्यौँ। अब दसैँ मान्दै आएको है, सबै परिवार भएर राम्रोसँगले अब दसैँहरू मान्यौँ, खाइपी गऱ्यौँ, बस्यौँ, जति पनि जे थियो अब होइन, नाइ नै गर्दा पनि झन्डै
हजुर
हप्ता भयो।
10-12 दिन जस्तो बस्यो होइन नानी, 10-12 दिन जस्तो बस्यो।
वर्ष नि हो 10 दिन
अब नानी भोलि फर्किँदैछ, आफ्नो कलेज पनि अब ध्यान दिनु पऱ्यो, कलेज पनि लाग्दैछ होइन।
हजुर
त्यसले गर्दाखेरि गएर राम्रोसँगले आफ्नो पढाइमा ध्यान दिनु होइन।
हजुर हजुर
र सबैलाई यही भन्न चाहन्छु, अब दिवालीको शुभकामना सबैलाई।
हजुर, धन्यवाद। अन्त त्यही हो गाइज, एकदमै दामी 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 टाइम स्पेन्ड भयो होइन। अब कति कुरा तपाईँहरूलाई भ्लगमा देखाउनु पाइनँ, तर पनि जे छ जसो छ सबै हामी मेमोरी हाम्रो फ्यामिली बिचमा छ होइन। अन्त त्यति भन्न चाहन्छु। Bye bye guys, see you in the morning. अन्त गाइस फेरि पनि दिल्ली आउँदा एकदमै यस्तो यस्तो इन्ट्रेस्टिङ भ्लगमा तपाईँहरूलाई भेट्ने। Good night everyone.